नेपालभित्र देखिएको पछिल्लो राजनीतिक घटनाक्रम, राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण, दलहरूभित्र देखिएको सङ्कट र अबको नेपालको सम्भावित राजनीतिक निकासको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका अध्येता जानकार दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
राजा ज्ञानेन्द्र शाहको अहिलेको सक्रियता, लखनऊको भ्रमणलाई भू राजनीतिक दृष्टिकोणले हेरिएको छ। यसको सङ्केत र राजनीतिक कोर्सको सन्दर्भमा म अलि पछि आउँछु। नेपालको राष्ट्रिय राजनीतिभित्र रुसको सक्रियता र भूमिकालाई निकै अर्थका साथ लिएको छ। एक महिना अगाडि मात्र काठमाडौँमा मित्रकुञ्ज र काठमाडौँ विश्वविद्यालयको आयोजनामा एउटा महत्त्वपूर्ण कार्यक्रम भएको थियो, जसमा रुसका पोलिटिकल फिलोसफर अलेक्जेन्डर दुगिन, उनी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका पोलिटिकल फिलोसफरको रूपमा पनि चिनिन्छन्, उनको उपस्थितिमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रमुख अतिथि, देव गुरुङ, लीलामणि पौडेल लगायत तपाईँको पनि सहभागिता रहेको थियो। यो कार्यक्रमको मुख्य उद्देश्य के थियो, रुसको सन्देश के देखिन्छ?
ठिक कुरा उठाउनुभयो। यो एक महिना 23 नोभेम्बरमा भएको हो गएको। यो मित्रकुञ्ज काठमाडौँ विश्वविद्यालय है ले कमल पोखरीमा रसियन कल्चरल सेन्टरमा आयोजना गरेको हो। है आयोजना गर्ने भने त धेरै अगाडिदेखि भइरहेको थियो। यसमा चाहिँ केही नेपाली विद्यार्थीहरू, भ्लाडिभोस्टोकमा पढ्ने विद्यार्थीहरू पनि लागेका थिए, तर त्यो हुन सकेन। अब दुगिनको व्यस्तता इत्यादिले गरेर 23 नोभेम्बरमा चाहिँ भयो र हामीहरू त्यहाँ सबै थियौँ होइन। त्यहाँ चाहिँ नि अब तपाईँले भनिहाल्नु, झलनाथ खनाल प्रमुख अतिथि, देव गुरुङ चाहिँ नि प्यानलिस्ट, म पनि प्यानलिस्ट थिएँ। त्यहाँ दीप कुमार उपाध्याय नेपाली काङ्ग्रेसकोबाट पनि प्यानलिस्ट हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यस्तै कृष्णप्रसाद भण्डारी सबभन्दा सिनियर मोस्ट वकिल होइन, र पूर्व राजदूत चीनको लीलामणि पौडेल, र त्यसपछि चाहिँ नि हाम्रो मिलन तुलाधर रुसमा राजदूत थिए होइन।
पौडेल। हजुर हजुर।
हामीहरू चाहिँ प्यानलिस्ट भनेर त्यहाँ बसेका थियौँ है। अब डुगिनले त्यहाँ आफ्नो प्रेजेन्टेसन गरे है। उनले बहुध्रुवीय विश्व बारे है, अब यो कुरो उनले चाहिँ नि सन् पुटिन आउनु अगाडि नै उनले चाहिँ नि महत्त्वपूर्ण पुस्तक लेखेका थिए। 1997मा निस्केको उनको पुस्तक थियो होइन, जसमा चाहिँ नि अब म तपाईँलाई हेरेरै भनौँ होइन, उनले चाहिँ नि खुब मजाको चाहिँ नि त्यो पुस्तकमा व्याख्या गरेका छन् होइन। पहिलो पुस्तक चाहिँ नि यो फाउन्डेसन्स अफ जियोपोलिटिक्स, जियोपोलिटिक्सको आधार के भन्ने, त्यो कस्तो टाइममा उनले लेखेका थिए भनेदेखि चाहिँ नि रुस त सोभियत रुस त पतन भइसकेको थियो, सोभियत सङ्घ।
आधारभूत।
अब सोभियत रुस पनि यति दरिद्र अवस्थामा पुगेको थियो है। राष्ट्रपति येल्सिनले बिल क्लिन्टनसँग एक वर्ष अगाडि, त्यो किताब निस्किनु एक वर्ष अगाडि 96मा, सन् 96मा 160 मिलियन डलर हामीलाई लोन देऊ भनेर घुँडै टेक्नु परेको थियो। र त्यो बेलाको 96को चुनावमा झन्डै झन्डै पूर्व कम्युनिस्टहरू गेनाडी जुगानोभको चाहिँ नि नेतृत्वमा झन्डै येल्सिनलाई हराउन चाहिँ तयार भइसकेका थिए। हार गुहार गरेर अमेरिकालाई, अनि अमेरिकाले त्यहाँ रुसको चुनावमा होइन, अहिले अमेरिकामा सुनिन्छ नि त्यो ट्रम्पको अगेन्स्टमा इत्यादि रसियन इन्टरफेरेन्स होइन अमेरिकाको उसमा भन्छ नि, अमेरिकाले त प्रत्यक्ष इन्टरफेयर गरे हो रुसको चुनावमा येल्सिनलाई जिताउन गेनाडी जुगानोभको अगेन्स्टमा। त्यो हालतमा पुगेको थियो क्या रुस है।
हजुर
त्यो बेला त्यो किताब निस्किया हो यो बहुध्रुवीय विश्व भन्ने है। अब यो डुगिन भने चाहिँ कस्तो मान्छे हो भने उनी सोभियत सङ्घको अन्तिम अन्तिमतिर, यो अहिले नेपालसित जोड्ने हो भने अहिले नेपालको जुन हालत छ नि अहिले दरिद्र दयनीय राजनीतिक भ्रष्टाचारले लिप्त, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि कुनै चाहिँ नि औकातै नभएको जुन नेपालको स्थिति छ, रुसको ठ्याक्कै त्यही थियो क्या। त्यो बेला उनी चाहिँ नि 18, 19, 20 वर्षका युवा भर्खर भर्खर, अब त्यो मान्छे सचेत हुन्छ नि त्यो बेला, त्यो आएका थिए क्या।
हजुर
अनि त्यो बेला कस्तो थियो भने अब कम्युनिजम चल्दैन भन्ने त युवाहरू सबलाई थियो कि कम्युनिजमबाट उनको भविष्य छैन भन्ने। अहिलेका नेपालीहरूलाई चाहिँ जो पहिले चाहिँ भनौँ न कोही बालेन पछि, कोही हर्क साम्पाङ पछाडि, कोही घन्टी पछाडि लागेको छ नि है, किनभने परम्परागत यी ठुला पार्टीहरू यिनीहरू भने चाहिँ यिनले देशलाई भ्रष्ट पारे, यिनी भ्रष्ट छन् भन्ने जुन त्यो नैराश्यको जुन स्थिति छ नि अहिले युवामा, त्यो ठ्याक्क रुसमा त्यही थियो।
हजुर हजुर।
र दुगिन त्यो बेला हुर्केका हुन् क्या।
होइन, उनी भनौँ न कमिङ अफ एज भन्छ नि होइन, त्यो भएको हो। अनि डुगिनले चाहिँ त्यो बेला चाहिँ कस्तो छ भने अब सुरुमा अब के हो, कम्युनिजम खतम हो, अर्को छैन के हो भनेर त्यो अनेक किसिमका चाहिँ नि कुराहरू आए क्या है। त्यो धार्मिक ओकल्टिजम भन्छन् क्या त्यसलाई, यो चाहिँ नि यो मन्त्रतन्त्र गर्नेदेखि लिएर होइन एकदम चाहिँ नि कडा नेसनलिस्टसम्म पनि त्यही सबै निस्किएको थियो र यो डुगिनले सबैसित के भन्ने उठबस गरे जस्तो देखिन्छ। त उनले त्यो आफ्नो त्यो फाउन्डेसन अफ जियो पोलिटिक्समा आउन्जेलसम्ममा चाहिँ उनको के भयो भने उनले बुझे कि चाहिँ नि यो पश्चिमाहरूको जुन वर्चस्व झन्डै 500 वर्ष चल्यो होइन, कोलोनियलिजम चाहिँ नि गएको शताब्दीको मध्यतिर अन्त भए पनि राजनीतिक कोलोनियलिजम चाहिँ अन्त भयो होला, तर आर्थिक कोलोनियलिजम त झन् डरलाग्दो हिसाबले आयो नि होइन।
हजुर हजुर
त्यो सब देखेपछि उनले चाहिँ नि त्यही यो किताब निकाले हुन् है। अनि त्यसपछि उनको अर्को किताब निस्क्यो होइन, चौथो पोलिटिकल थ्योरी भन्ने।
हजुर
चौथो पोलिटिकल थ्योरी भनेको कस्तो भने तिनवटा पोलिटिकल थ्योरी त अगाडि थिए जुनबाट रुस साह्रै साह्रै पीडित भएको, एउटा मार्क्सिजम, मार्क्सवाद एउटा पोलिटिकल थ्योरी। अब त्यत्रो स्टालिनको लेनिनको त्यो देखेर त्यहाँ ब्रेजनेभसम्म आउँदाखेरि त यो त सबै दिक्क मान्ने कुरो भइसकेको थियो। दोस्रो फासिजम अर्को पोलिटिकल थ्योरी होइन, त्यो फासिजम त्यसले गर्दाखेरि हिटलरले यता रुस एट्याक गरेर 22 मिलियन 2 करोड बढी रुसीहरूले ज्यान गुमाए त्यो बेला है। र तेस्रो चाहिँ नि पोलिटिकल आइडियोलोजी भनेको चाहिँ नि यो लिबरलिजम, पश्चिमा लिबरलिजम जुन चाहिँ नि सोभियत सङ्घको पतनपछि संसार होइन, अब त केही पनि होइन, अब त बजारै हो, बजारले नै सबै गर्छ भन्ने जुन आयो र हामीका पनि आयो नि त्यो होइन हो।
हजुर हजुर हजुर
त्यो यो तिनवटा आइडियोलोजीले रुस पीडित भएको र येल्सिनको टाइमसम्म आउँदा त रुस त त्यो लिबरलिजमले सोत्तरै पारेको थियो क्या, भ्रष्टाचार त्यतिकै, गरिबी, ठुल्ठुला आणविक वैज्ञानिकहरू ट्याक्सी हाँक्थे त्यो बेला रुसमा। एउटाले त सडकमा पेन्सिल बेचेर जीवन गुजारा गरेको पनि छ, ठुलो साइन्टिस्ट होइन, त्यस्तो हालत भएको थियो क्या। अनि त्यसमा चाहिँ उनले चाहिँ नि त्यही त्यसपछि चौथो पोलिटिकल थ्योरी अब चाहियो, कम्युनिजम पनि होइन, यो मार्क्सिजम कम्युनिजम पनि होइन, फासिजम पनि होइन, यो चाहिँ नि पश्चिमा चाहिँ नि बजारको वर्चस्व भएको लिबरलिजम पनि होइन, होइन लिबरल डेमोक्रेसी जुन पश्चिमले भनिरहेको छ त्यो पनि होइन, चौथो चाहिन्छ भनेर उनले त्यो चौथोमा
हजुर
किताब लेखे। त्यो ज्यादै प्रभावशाली भएको छ रुसमा मात्रै होइन, बाहिर पनि। बाहिर अहिले त्यो भनौँ जर्मनीको एएफडी अब त्यसले चुनाव जित्ला कि भन्ने अहिले हल्ला आइरहेको छ नि, त्यस्तै चाहिँ नि यो ट्रम्पको चाहिँ नि एउटा ठुलो समर्थक स्टिभ ब्यानन भन्ने छन् क्या तिनी होइन, तुर्कीको चाहिँ नि राष्ट्रपति एर्दोगान, यी सबै त्यो चौथो पोलिटिकल थ्योरी भन्ने डुगिनकोबाट प्रभावित भएको छन् क्या। त्यसैले यो अलि जरुरी थियो यसबारे नेपालमा पनि कुरा गर्न होइन। त्यसैले यो हामीले चाहिँ नि भनौँ मित्रकुञ्जले अर्गनाइज गरेको काठमाडौँ युनिभर्सिटीले ल स्कुल अफ लले होइन, अन्तर्राष्ट्रिय कानुन कस्तो हुनुपर्छ भन्ने उनीहरूको आफ्नै एउटा हुन्छ क्या, त्यस अन्तर्गत यिनीहरूले गरे।
हजुर हजुर
अब त्यहाँ चाहिँ नि उनले बोलेको दुई चारवटा कुरा सारांशमा म भनौँ है, अनि त्यसपछि अरू कुरोमा जाउँ न है।
हजुर हजुर
पहिले त यो अहिले जुन ब्रिक्स भन्ने देखिएको छ, उसले पहिले नै भनेको छ नि यो मल्टिपोल्यारिटीको 6वटा चाहिँ नि केन्द्रहरू छन्। एउटा त रुस भइहाल्यो, एउटा चीन भइहाल्यो, एउटा भारत भइहाल्यो, एउटा दक्षिण अफ्रिका भइहाल्यो, र दक्षिण अफ्रिकाले झन्डै झन्डै अफ्रिकालाई नै प्रतिनिधित्व गर्छ र ब्राजिल जसले ल्याटिन अमेरिकालाई प्रतिनिधित्व गर्छ होइन। यी चाहिँ नि पश्चिमा सभ्यताभन्दा फरक सभ्यता हुन् है। र यिनीहरूको चाहिँ अब पश्चिमा सभ्यताले यिनलाई चाहिँ जुन हेय भावले हेर्थ्यो, दबाउँथ्यो, त्यसबाट अब यिनी बाहिर निस्किन थाले र आफ्नो सभ्यताको मूल्य मान्यतालाई अगाडि राखेर शासन व्यवस्था कस्तो हुनुपर्छ भन्ने अब यिनीहरूले अगाडि ल्याउँदैछन् भन्ने उसको पहिलो कुरो थियो त्यो होइन। कि पश्चिमाले भनेको प्रजातन्त्र, पश्चिमाले भने राजनीतिक पार्टी राखेर चुनाव गरेर मात्रै यो मात्रै शासन व्यवस्था होइन क्या। चीनले अर्कै ल्याएको छ शासन व्यवस्था, चलेको छ। उसले त 30 करोड मान्छेलाई चाहिँ नि चीनले इतिहासमा कहीँ नभएको कुरो गर्यो, 30 करोड गरिबलाई चाहिँ गरिबीभन्दा माथि उठायो नि चीनले त। भनेपछि त त्यो सिस्टम ल प्रजातान्त्रिक होइन रे चीनको सिस्टम नहोस् न, 30 करोडलाई चाहिँ नि गरिबीबाट माथि उठाउँछ भनेदेखि त के चाहियो तपाईँलाई होइन। पनि यस्ता प्रश्नहरू अब चाहिँ नि अगाडि आयो। यो पहिलो उसले भनेको कुरा है। अब दोस्रो कुरो चाहिँ नि यो ब्रिक्स मुलुकहरू जो अहिले अरू सभ्यताबाट चाहिँ नि उदाएका छन् होइन, उदा छन्, यिनीहरू चाहिँ नि बहुजातीय बहुधार्मिक राष्ट्रहरू हुन्। सबै राष्ट्रमा थुप्रो जात जातिहरू धर्महरू छन् है। र यिनीहरूसित चाहिँ नि आफूभित्र पनि यिनीहरूले त्यसमा डायलग गर्नुपर्छ होइन है। र यो डायलग चाहिँ नि गर्दा गर्दै पनि आफ्नो राष्ट्रको मूल चरित्र, मूल उद्गम केबाट भयो भन्ने कुरो चाहिँ नबिर्सिकन, यो बडो जरुरी छ क्या। किन अहिले पश्चिमा यो लिबरलिजम के भन्छ, त्यो इतिहास छाडा, तिम्रो इतिहास होइन, त्यो त एकदम पुरातनवादी पिछडिएको, सब छोडेर तिमी हामी जस्तो हुनुपर्छ भन्छ नि, त्यो हुँदैन भन्छ उसले है। अब त्यस्तै चाहिँ नि यहाँ के छ भनेदेखि त्यो खोजमा चाहिँ नि हामीहरूले अर्कै चस्मा लगाएर, उसले भन्छ समाजशास्त्रको, पश्चिमा समाजशास्त्रको होइन, अर्कै चस्मा लगाएर त्यसलाई हेर्नुपर्छ। जस्तै इस्लाम, अब इस्लामको आफ्नो झगडा होला यहुदीसँग, क्रिस्चियनसँग, हिन्दूसँग, त्यो आफ्नो ठाउँमा होला। तर साँच्चै हेर्ने हो भने इस्लाममा त जुन सुफी मिस्टिसिजम भन्छ नि, सुफीहरूको मिस्टिसिजम होइन, धार्मिक चाहिँ नि ऊ जुन उनीहरूको आफ्नो ऊ छ, त्यो चाहिँ हिन्दू र बुद्धिस्टसित धेरै मेल खान्छ क्या। त्यसैले मिलान हुने ठाउँ त छ। अब यसमा विचार गर्ने कुरो के छ भने मोगल साम्राज्यमा पनि शाहजहानको जेठो छोरा जो युवराज थिए दारा शिकोह, उनको एउटा योगदान ठुलो छ। उनलाई पछि उनकै भाइ औरङ्गजेबले मारेर शासन हत्याए र औरङ्गजेबले एकदम कठोर इस्लामी शासन ल्याए नि भारतमा। त्यो नभएर दारा शिकोहको शासन उनै सम्राट भएको भए सायद भारतमा अर्कै सभ्यता जन्मिसकेको हुन्थ्यो होला। अहिले जुन भारतमा इस्लाम र हिन्दूको चाहिँ त्यो जुन दरार देखिया छ नि दक्षिण एसियामै भनौँ न होइन, त्यो हुँदैन थियो। किन दारा शिकोहले के गरेका थिए भने उनलाई अचम्म के भएछ भने उनी युवराज, तर उनले शासन गर्नुपर्ने 90% जनता त मुस्लिमै होइन रहेछन् भन्ने उसलाई अचम्म लाग्यो क्या, यो कस्तो हो यो धर्म भनेर उनले अध्ययन गर्न थाले।
हजुर हजुर
र उनको एउटा किताब छ, मसित छ त्यो किताब, मलाई एउटा भारतको मुस्लिम स्कलर अस्कर अली इन्जिनियर भन्ने थिए, उनले मलाई पठाइदिएको थियो कि त्यो है। एक ठाउँ मैले यही कुरा गर्दाखेरि यो पढ्नुपर्छ भने मजमा उल बहरेन भनेको दुई समुद्रको मिलान, त्यो ट्रान्सलेट त्यसरी हुन्छ पर्सियनबाट क्या, भने इस्लाम र हिन्दुइजमको कहाँ मिलन छ त भनेर हाम्रो त्रिदेव जस्तै ब्रह्मा विष्णु महेश्वर जस्तै इस्लाममा एन्जलहरू हुन्छन् होइन, मिखाइल गिब्राइल के के भन्ने, अब उसले त्यो समानता देख्न थाल्यो क्या।
हजुर हजुर
त एउटा यो डायलगमा चाहिँ त्यहाँ मिलनबिन्दु त्यहाँ पनि हुनसक्छ त्यस्तोमा भन्ने कुरा गर्यो। अर्को कुरो के गर्यो भनेदेखि चाहिँ नि यही उसले भने, मैले अघि भने नि, यो हाम्रो समाजशास्त्रहरू चाहिँ नि ज्यादै उपनिवेशी छन्, पश्चिमा डेफिनेसन अनुसार हामी चलिरहेछौँ, त्यो हामीलाई सुहाउँदैन। हामीले आफ्नो समाजशास्त्र होइन हो, पश्चिमालाई बाइकाट गर्ने कुरो होइन, तर त्यसलाई लिएर आफ्नो त्यो चाहिँ नि समाज अध्ययन गर्न कस्तो उपाय र अपनाउनु पर्दो रहेछ क्याटेगोराइजेसन भन्ने कुरो चाहिँ त्यो गर्नुपर्छ भन्ने भने। र उनले त्यसमा एउटा इन्ट्रेस्टिङ के पनि भने र जुन सही कुरा हो क्या, जस्तै हाम्रो अरू यी सभ्यताहरूमा भएका कुराहरू चाहिँ यति महत्त्वपूर्ण छन् है कि चाहिँ नि त्यो हामीले आफै बुझेका छैनौँ। यो चाहिँ नि के भने त्यो मृगले के त्यो कस्तुरी आफ्नै छ भने थाहा नपाएर हल्ले जस्तै होइन।
हजुर हजुर
जस्तै उसले भन्यो हिन्दूहरूको हाम्रो छवटा दर्शन छन् नि, वेदान्त, साङ्ख्य इत्यादि, त्यसमा न्याय दर्शन भने लजिक है। न्याय दर्शनको कुरा गर्दाखेरि हिन्दू न्याय दर्शन त एरिस्टोटलले ल्याएको न्याय दर्शन जुन पश्चिममा अहिले त्यो एरिस्टोटलियन लजिक भन्छ होइन, जसको वर्चस्व छ, त्योभन्दा त धेरै नै चाहिँ नि बृहद र समावेशी र त्यसले चाहिँ नि न्याय या लजिकको राम्रो बरु व्याख्या त्यसले गरेको छ भनेर दुगिनले भनेको छ त्यो। त यस्ता कुरा बिर्सेर हामीले खालि चाहिँ नि एकदम वेस्टर्न माइन्डसेटबाट मात्रै हिँडेर हुँदैन भन्ने है। त यो कुराहरू चाहिँ नि उसले त्यहाँ उठाएको कुरो। अब त्यहाँ डिस्कसन हुँदाखेरि चाहिँ नि कस्तो कुरो भयो भनेदेखि त्यहाँ धेरै कुरा उठे। अब जस्तै झलनाथले पनि त्यहाँ उठाएको थियो कि चाहिँ नि होइन, पश्चिमा चाहिँ नि विकासका संस्थाहरू जुन छन्, ब्रेटन वुड्सका भनौँ न होइन, यो विश्व ब्याङ्क, एडिबी, सेडिबी होइन, आइएमएफ, योभन्दा पर नगइकन हामीहरूको विकास हुँदैन भन्ने चाहिँ नि उसले प्रष्ट भने झलनाथले है। त्यस्तै देवगुरुङले चाहिँ नि उठाएको मजाको कुरो के थियो जुन अहिले सान्दर्भिक छ क्या होइन। अब अमेरिकालाई मन परे फ्रिडम फाइटर रे, अमेरिकालाई मन नपरे चाहिँ टेररिस्ट होइन। अब जस्तै अहिले सिरियामा चाहिँ त्यो अल जोलानी भन्ने जुन आएको छ नि, हिजोसम्म अमेरिकाले त्यसलाई पक्ड्यो भने $1 करोड प्राइज दिने भनेर घोषणा गरेर पोस्टर छ होइन। ऊ टेररिस्ट हो, उसलाई चाहिँ नि समातेर ल्याए, ऊ मारे या जेसुकै गरे पनि $1 करोड दिने भन्ने त सिआइए र स्टेट डिपार्टमेन्टको चाहिँ नि पोस्टरै छ।
अहिले इन्टरनेटमा आइरहेको छ। अब हिजो गएर चाहिँ के गर्यो भने अमेरिकाको विदेश मन्त्रालयको मान्छेले गएर उसित कुरा गर्न गए। अब ऊ चाहिँ अब फ्रिडम फाइटर भयो है। पछि यस्तो द्वैत चरित्रले चाहिँ नि अमेरिकाको चाहिँ नि यसले के देखाउँछ भने ऊ खालि आफ्नो वर्चस्व कायम गर्न हिजोको टेररिस्टलाई आज फ्रिडम फाइटर, आजको फ्रिडम फाइटरलाई भोलि टेररिस्ट भन्न कुनै बेर लाउँदैन भन्ने यो देव गुरुङको भनाइ थियो है। दीप कुमार उपाध्यायको चाहिँ बडो इन्ट्रेस्टिङ थियो क्या उनको भनाइ। पहिले त उनले के भन्यो भने म राजनीतिबाट सन्यास लिएर बसिसकेँ, तर मलाई चाहिँ नि हाम्रो वृद्ध वकिल होइन वरिष्ठ कृष्णप्रसाद भण्डारीले त्यस्तो उमेरको मान्छेले गाडीमा मकै कपिलवस्तुमा आउनुभयो र मलाई घरमा भेटेर तपाईँले सन्यास लिनु मिल्दैन, तपाईँ जस्तो मान्छेले यो राजनीति सुधार्नपट्टि लाग्नुपर्छ भन्नुभएको हुनाले म फर्केर आएँ भने एउटा त है। दोस्रो उनले के भन्यो भने जस्तो यो डायलग अहिले चाहिँ यो डुगिनको बारेमा यहाँ गरियो, यो नै नेपालको लागि चाहिँ नि एक किसिमले अभूतपूर्व हो यो। किन नेपाल भने कस्तो ठाउँ हो भने जहाँ अप्पर हाम्रो उपल्लो सदनको चाहिँ नि सभामुख मार्फत रसियाले 13वटा योजना बनाइदिन्छु होइन, त्यो उताको पोखरा रिडी राजमार्गदेखि लिएर बाल अस्पतालदेखि लिएर अनेक बनाउँछु भनेर उसले जुन प्रपोजल दिएको छ नि, त्यसमा नेपालले आजसम्म जवाफ दिन सके हिम्मत गरेको छैन।
हजुर हजुर
कसको डर हो भगवान जाने होइन, तर जवाफ समेत दिन नसक्नु जुन नेपालको हितमा छ नि। अब सबै उसले त्यो भने 13वटा योजना हामीलाई काम नलाग्ला, तर उसले भने योजना धेरै त राम्रा छन् त्यहाँ होइन। हामीलाई बाल अस्पताल त यहाँ कान्तिमा मात्रै उसले पहिले बनाइदियो, अरू दुई ठाउँमा बनाउँछु भनेको छ, किन नराम्रो हो त्यो होइन? रिडी पोखरा सडक बनाउने भने त्यो के नराम्रो हो होइन? त्यस्ता छन्। अब हामीलाई चाहिन्छ चाहिँदैन, कुन शब्दमा चाहिन्छ त्यो आफ्नो ठाउँ होला, तर जवाफ त दिनु पऱ्यो नि। पछि यी लम्पसारवादीहरू कस्ता भनेदेखि जवाफ दिन समय डराउने होइन। पछि नेपालको हालत चाहिँ नि भनौँ कुटनीतिक के हालत चाहिँ नि त्यस्तो छ भनेर दीपकुमार उपाध्यायले भने है। अब मेरो चाहिँ त्यहाँ फरक उ थियो कि मैले चाहिँ के भन्यो भने म त रुसमा पनि पढाएँ हुनाले र मैले त्यहाँ हेरेको हुनाले रुसको क्रिस्चियन धर्म अर्थोडक्स रसियन क्रिस्चियनिटी भनिन्छ, यो हामीले चिने जानेको यो रोमको क्याथोलिसिजम या उत्तर युरोपको चाहिँ नि प्रोटेस्टेन्टिजम, बेलायतको प्रोटेस्टेन्टिजमभन्दा धेरै फरक छ रसियन क्रिस्चियनिटी है।
है
यसको सिया र सुन्नीको फाटो जस्तै अर्थोडक्स क्रिस्चियनिटी र रोम क्रिस्चियनिटीको फाटो 1054 सन् 1054मा भयो र रोमका क्रिस्चियनहरूले मुस्लिमहरू विरुद्ध जुन क्रुसेड चलाए नि, क्रुसेड भन्छ नि होइन, 1996देखि 1200 कतिसम्म चाहिँ ठुलो गएर त्यहाँ जेरुसलम कब्जा गर्ने यो गर्ने अनेक गरेका थिए क्या।
हजुर
त्यसमा रसियन र यो ग्रिक अर्थोडक्सहरूले भाग लिएनन्। किन त्यसले गर्दाखेरि उनीहरूको मुस्लिम समुदाय समाजसित अलिकति चाहिँ नि कस्तो भनेदेखि सौहार्दता चाहिँ अलिक बढी छ यो पश्चिमा क्रिस्चियनिटीको भन्दा है। अब त्यसले गर्दाखेरि चाहिँ कस्तो हो भनेदेखि अहिले जुन बहुध्रुवीय विश्व आइरहेछ त्यसमा रुस चीन जस्ता मुलुकहरूलाई इस्लामिक मुलुकहरूसित कुरा गर्न काम गर्न सजिलो भएको छ, जुन कुरा पश्चिमाहरूलाई छैन।
हजुर हजुर
किन पश्चिमाहरू त पुरै इजरायलको जेनोसाइडलाई समर्थन गरेर होइन एन्टी मुस्लिम भएको छन् नि एकदम। त्यसले गर्दाखेरि पश्चिमाहरूलाई बडो गाह्रो छ अब मध्यपूर्वमा है, तर रसियनहरूलाई चाइनिजहरूलाई चाहिँ धेरै सजिलो छ क्या त्यहाँ है भने त्यो कुरा। अर्को त्यसमा चाहिँ के थियो मेरो भनाइ भन्दाखेरि चाहिँ नि हामीहरूले यो पुनर्विचार गर्नुपर्ने होइन, त्यो चाहिँ मैले त्यहाँ मेन्सन गरेको थिएँ होइन। अहिले हामीले विचार गर्नुपर्ने किनभने यो अहिले क्राइसिसको इस्यु पनि आइसक्यो। अमेरिकीहरूले ठुलो गल्ती चाहिँ नि 90को दशक जब सोभियत युनियनको लास्ट भयो त्यसपछि के गरे भने उनीहरूले यो अर्थतन्त्र मात्रै र फाइनेन्स मात्रै, ब्याङ्क र फाइनेन्स मात्रै कन्ट्रोल गरे पुग्छ भनेर उत्पादन प्रणालीहरू चाहिँ यो धुवा निकाल्ने उद्योगहरू अमेरिकामा किन राख्ने, यसले प्रदूषण ल्याउँछ, चीन जाओस् भियतनाम जाओस् भारत जाओस् भनेर जुन गरे नि, त्यसले गर्दा उनी अहिले कहाँ फसेका छन् भनेदेखि चाहिँ नि उनीहरूको त्यो म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गएपछि तपाईँको शक्ति पनि बाहिर जान्छ र सैन्य शक्ति पनि बाहिर जान्छ होइन। त्यो कुरो चाहिँ नि अहिले हामीहरूले केमा विचार गर्नुपर्छ भने हाम्रो उत्पादन के त, हामी त आँखा चिम्लेर चाहिँ ग्लोबलाइजेसन लिबरलाइजेसन भनेर लाग्यौँ, भएको हाम्रा उद्योगहरू पनि चाहिँ नि बन्द गऱ्यौँ भनौँ न। त भोलि गएर हामीले विकास कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नि हाम्रो विकास होइन चाहिँ नि उत्पादनमूलक कसरी हुन्छ भन्नेमा हामीले विचार गर्नु पऱ्यो। अब यो कुरो चाहिँ नि यो दुगिनको सेमिनारमा आउनु, तर दुर्भाग्यवश चाहिँ नि त्यहाँ चाहिँ भनौँ देव गुरुङ झलनाथ जस्ता चाहिँ नि कम्युनिस्टै नेताहरू हुँदा र देशलाई चाहिँ नि के अरे समाजवाद उन्मुख भनेर संविधानमा लेख्नेहरूले यो कुरो चटकै बिर्स्यो। अहिलेको सरकारले चाहिँ कुनै त्यो उद्योग गर्ने काममा गरेको छैन जसले नेपालीलाई रोजगारी यहाँ दियोस् है, खाडीमा जानु नपरोस्।
हजुर।
अहिले त नेपालले दास निर्यात गरेको छ क्या, श्रमदास होइन। आफूका भयो भने त्यो मान्छे यहाँ काम गरेको त ऊ त नागरिक यहाँ काम गर्छ नि, त्यहाँ त ऊ श्रमदास भएर काम गर्छ। ठिक छ, अलिकति पैसा होला त्यो त, तर त्यो दासले पनि त आखिर चाहिँ नि कामै गरेर मालिकलाई त पैसा कमाउने मौका दिन्छ नि होइन। यस्ता कुराहरू त्यहाँ अलिकति उठ्या हुन् क्या होइन। जुन कुरो चाहिँ नि दिपकुमार उपाध्यायले भने चाहिँ यो चाहिँ अभूतपूर्ण हो, किनभने यस्तो छलफलै नेपालमा नभएको धेरै भएको थियो भनेर। अब नेपाली काङ्ग्रेसको संस्कृति र सञ्चार मन्त्री भएका मान्छे हुन् नेपाली काङ्ग्रेसबाट, त्यसैले यो जरुरी छ कि यस्ता कुराहरू चाहिँ नि यो बाहिर ल्याउनलाई।
नेपालको सन्दर्भमा, विशेष गरी दक्षिण एसियाको सन्दर्भमा यहाँ जुन प्रकारको शासन व्यवस्था चाहिँ कार्यान्वयन भइराखेको छ, अभ्यास भइराखेको छ, दुगिनको त्यसको सन्दर्भमा, त्यसको अल्टरनेटिभ विकल्पको सन्दर्भमा केही धारणाहरू आए अथवा कस्तो देखिन्छ?
होइन आए है, तर कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ त के भने यो तुरुन्त रेडिमेड आन्सर चाहिँ छैन। यो त हामीहरूले नै निकाल्नु पर्ने हो, हरेकले। चीनले आफ्नो हिसाबले निकाल्यो र त्यहाँ के कुरो उठ्यो भने चीनले भलै चाइनिज कम्युनिस्ट पार्टी भने माओले है, तर वास्तवमा त्यो कम्युनिस्ट पार्टी त खालि नाममा मात्रै रहेछ। आखिर उसले गठन गरे त चाइनिज कन्फ्युसियन पार्टी रहेछ नि, पुरै कन्फ्युसियन सिद्धान्तमा त्यो कम्युनिस्ट पार्टी चल्छ कि उनीहरूको होइन। भनेपछि उसले आफ्नो भित्रको चरित्रलाई चाहिँ नि एक किसिमले व्यवहारमा ल्यायो, त्यसैले ऊ त्यति पावरफुल भएर आयो होइन। अब हामीहरूको सन्दर्भमा पनि चाहिँ नि एउटा कस्तो भने त्यहाँ धेरै त त्यसमा छलफल भएन, तर कुरो उठ्यो क्या।
हजुर।
कुरो कस्तो हो भनेदेखि र जुन अहिले हामी कहाँ सन्दर्भिक छ, हामी कहाँ यो वेस्टमिनिस्टर प्रणालीको तथाकथित प्रजातन्त्र तीनचोटि फेल भइसक्यो। 15 सालमा ल्याएको फेल भयो, अब जसरी फेल भए पनि 46 47 सालमा ल्याएको पनि फेल भयो र 72 सालमा ल्याएको वेस्टमिनिस्टर प्रणाली हो त्यो।
हजुर हजुर।
त्यो एक दुईवटा यताउता राजालाई पाखा लाए यो गरे भनेर हुँदैन क्या। त्यो चरित्र कस्तो भने उही बेलायतीको वेस्टमिनिस्टर सिस्टम भारतले जडौली ल्यायो, हामीले थर्ड ह्यान्ड जडौली भारतबाट ल्यायौँ। मलाई एउटा काङ्ग्रेसी नेतालाई मैले चाहिँ मित्रलाई जमानामा भनेको थिएँ, 47 सालमा ठुलो गल्ती भयो, किनभने त्यही वेस्टमिनिस्टर प्रणाली नै फेरि किन ल्याएको, महेन्द्रले त कमसेकम अर्को प्रणाली चाहिँ नि बाट विकास गर्ने भनेर पञ्चायत भनेर ल्याए नि होइन। अब त्यसलाई सुधार गरेर त्यसलाई प्रजातान्त्रिकरण गरेर लगाए भए हुन्थ्यो, तर हाम्राले के गर्यो भने उही भारतकै मोडल उही बेलायतकै मोडल ल्याएर चाहिँ काम गरे है, यो चलेन, अहिले चलिरहेको छैन होइन। त्यो कुरो त उठ्यो। अब कस्तो हुनुपर्छ भन्ने त्यो हामीभन्दा पनि अब आउने युवा पुस्ताले चाहिँ नि ठन्डा दिमागले चाहिँ विचार गर्नुपर्छ। हिजो पनि मेरो त्यस्तै एक ठाउँमा छलफल भएको थियो, जहाँ चाहिँ मैले के भने युवा पुस्ताले अब चाहिँ नि हामीले 80 वर्ष नेपालमा चाहिँ प्रजातन्त्र भनेर खेर फाल्यौँ।
हजुर हजुर।
प्रजातन्त्रले डेलिभर गरेको चाइनामा जस्तै भनौँ न 30 करोडलाई चाहिँ नि गरिबीबाट मुक्त गराएको त्यस्तो काम यहाँ गरे भए त कसैले केही भन्दैन थियो, हो प्रजातन्त्र बडो राम्रो हो यो हो भन्ने। तर प्रजातन्त्र त हामीलाई झन् परमुखी होइन, परनिर्भर होइन, र चाहिँ नि झन् झन् उधोगतिमा चाहिँ त ल्याएको छ हाम्रो त समाजलाई होइन। यो फेरि एकचोटि होइन, तिन तिनचोटि है। भनेपछि एकचोटि युवा जमातले चाहिँ ठन्डा दिमागले, अब किनभने भोलिको कस्तो राजनीति हुनुपर्छ भने त उनले हो नि, हामी त खालि देखाएको कुरो बोल्नेमा मात्रै पऱ्यौँ होइन, होइन अनुभव गरेका लामो अनुभव होला हाम्रो, तर त्यो बोल्ने मात्रै।
हजुर हजुर।
उनीहरूले अहिले विचार के गर्नु पऱ्यो भने नेपालको कस्तो शासन व्यवस्था नेपालमा चाहिँ सुहाउँदो छ र त्यो बुझ्नलाई चाहिँ नि अलिकति ठन्डा दिमागले पञ्चायतको सबल पक्ष के थियो, राणा शासनकै सबल पक्ष के थियो, आखिर यिनी त चले नि, तपाईँ हामीलाई अहिले मन नपर्ला गाली गरौँला, पञ्चायत भनौँला, राणा भनौँला, यो भनौँला, तर यिनले स्टेबिलिटी दिएका थिए, स्थिरता, काम गरी खाने मान्छेले काम गरी खानु पाउँथ्यो होइन।
हजुर हजुर।
ल ठिक थियो, अलिकति कहीँ वाक स्वतन्त्रता नहोला, कहीँ के नहोला, राजनीतिक स्वतन्त्रता नहोला, त्यो आफ्नो ठाउँमा छ। राजनीतिक स्वतन्त्रता कहाँ छ अहिले? अहिले बेलायतमा हेर्नुहोस् त, ट्विटरमा लेख्यो भने बेलायती सरकारले थुन्न थालेछ मान्छेलाई, अनि तिनले हामीलाई चाहिँ वाक स्वतन्त्रताको पाठ सिकाउने। जानुहोस् न अहिले बेलायतमा यो कियर स्टारमरको सरकार एकदम चाहिने अहिले के भने पपुल्यारिटी एकदम घटेको कारण त्यो पनि हो क्या है। अब यस्तो भइरहेको छ। अब पश्चिमाहरूले चाहिँ माने भने हामीले जुन पश्चिमालाई आदर्श, पश्चिमा मोडलै आदर्श भनेर हिँड्यौँ, त्योबाट त अब टाढा गएर चाहिँ हाम्रो आफ्नो के हो भन्ने गर्नुपर्छ। सजिलो छैन यसमा, तर मैले देख्दाखेरि हाम्रै पुरानो इतिहासमा फर्केर हेऱ्यो भने स्थिरता ल्याएको कुन कुन बेला थियो र किन थियो।
एकचोटि ठन्डा दिमागले विचार चाहिँ गर्नुपर्ने भएको छ।
हजुर हजुर हजुर। अब नेपालको अहिले यो राष्ट्रिय राजनीतिको सन्दर्भमा जुन खालका घटनाहरू देखिएका छन्, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा युरोप भ्रमण हुँदै इन्डियाको भ्रमण गरिन्, 5 दिन इन्डियाको भ्रमण गरिन्। अब इन्डियामा जुन प्रकारको त्यहाँ दृश्यहरू देख्यो, खास गरी उच्च स्तरीय कसैसँग पनि आर्जुको भेटघाट भएन, इन्डियाले महत्त्व दिएन, प्राथमिकता दिएन। यसभन्दा अगाडि गएको भदौमा उनी इन्डिया भ्रमण जाँदाखेरि चाहिँ प्रधानमन्त्री सरह नै स्वागत सत्कार गरियो, बडा महारानी सरह नै उहाँलाई स्वागत सत्कार गरियो।
बडा महारानी सर भन्नुहोस् न
र उहाँ इन्डिया भ्रमण हुँदै गर्दाखेरि अचानक एमालेका महासचिव प्रदीप गेवाली पनि इन्डिया पुगे, उनको पनि हालत त्यस्तो नै देखियो त्यहाँनिर।
पनि पुगे हरिबिजोगै थियो।
यो यसपटकको यो परिदृश्यलाई कसरी हेर्ने, खास गरी इन्डियाले महत्त्व चासो नदिनुको त्यो सन्देश चाहिँ के दिन खोज्यो इन्डियाले खास?
यसमा मैले बुझ्दाखेरि चाहिँ नि इन्डियाको पनि अब चाइनाको फरक सिस्टम हुन्छ है, चाइनाले चाहिँ रियाक्ट गर्ने आफ्नै तरिका हुन्छ, इन्डियाको आफ्नै तरिका छ होइन। मुख्य कुरा ध्यान दिनुपर्ने के दुवै चाहिँ नि बृहद मित्र राष्ट्र हाम्रा उत्तर र दक्षिणका यो अहिलेकाहरूसित वाक्क भइसक्यो। कारण किनभने यिनले भनेको कुरो गर्दा रहन्छन्। अब राजनीति भने कस्तो हुन्छ भने अब हामी कहाँ पनि त्यो कहिले कहिले राजा ज्ञानेन्द्रसँग चाहिँ नि 63 जेठ 63मा भएको 5 बुँदे समझदारी भन्छ, अब त्यसमा लिखित खैरे सही खैरे ल्याप्चे ला खैरे भने राजनीतिक लेभलमा त्यो हुँदैन, मुखले बोलेको शब्द हुन्छ है। त्यो कागज सागज बनाउने भने त त्यो त ब्युरोक्राटहरूको लागि पछिको लागि हो, त्यो अर्कै कुरो हो होइन। अब जस्तै जर्ज बुसले गोर्बाचोभलाई प्रश्न भनेको थियो कि चाहिँ म नेटो 1 इन्च पनि पूर्व जर्मनीबाट जान्न भनेको, अब त्यो त शब्द दिएको हो, त्यो शब्द भायोलेट गरेपछि के हो भनेदेखि त्यहाँ खै लिखित रे खै के ल्याप्चे ल मानौ रे भायोलेट भयो रे, तपाईँ कुन अदालतमा जाने? अहिले राजा ज्ञानेन्द्र मैले गरेको 5 बुँदे सम्झौता यिनीहरूले मानेनन् भनेर कहाँ कुन सर्वोच्चमा नालिस ठोक्ने? त्यस्तै हाम्रा दुईटा छिमेकीहरूको पनि उनीहरूसित उच्च स्तरमा होइन, जी जिनपिङसँग मोदीसँग भएका उच्च स्तरको वार्तामा होइन, त्यो त खालि त्यहाँ बसेर उनले आज कैसे है, आज बहुत अच्छा है ना, वो घाम लग रहा है होइन, बहुत अच्छा है भनेर त बोले होइन होला त्यहाँ होइन, त्यहाँ त ठोस कुरा नै मिनेट मिनेटको त्यहाँ चाहिँ नि हिसाब हुन्छ है, त्यो गरे होलान्।
हजुर हजुर
र त्यहाँ यिनीहरूले टाउको हल्ला होलान्, ए करेंगे ऐसा करेंगे हाँ हाँ भनेर त भने होलान् होइन, गरेनन्। त्यहाँ हेर्नुहोस्, सबै भनेको कुरा गर्नुपर्ने जरुरी छैन। हामीले यो यो कारणले यो गर्न सक्दैनौँ भन्ने यो कुरो राजा महेन्द्रले, राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले बारम्बार भन्नु परेको थियो। कतिचोटि आएर चाहिँ त तिमीले यति मानिदेऊ, जलस्रोत र चाहिँ तिम्रो परराष्ट्र नीति हाम्रो पल्टा हालिदेऊ, तिमी पञ्चायत चलाएर बसे हुन्छ भनेर वीरेन्द्रलाई भने हो कि होइन? त्यो त आइसक्यो नि होइन, उनले मानेन।
हजुर हजुर
राजा ज्ञानेन्द्रलाई पनि त्यस्तै भएको थियो है। महेन्द्रले कतिपय कुरामा चाहिँ नि डिसएग्री गरेर कोदारी राजमार्ग खोले नखोल भन्दा भन्दै है, हुन्छ, आफ्नो धारणा राखिन्छ, तर त्यसमा चाहिँ नि दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। पहिलो कुरा सक्ने कुरो मात्रै गर्छु म भन्नुपर्छ र नसक्ने कुरा प्रष्टसँग भन्नुपर्छ, मलाई मेरो यो यो कारणले, आन्तरिक कारणले जेसुकै होस् म चाहिँ यो गर्दिनँ भन्यो भने उनले एक्सेप्ट गर्छ त्यो कुरो, यो मान्छेले गर।
हजुर हजुर
हाम्रा जे पनि यस भनिदिने अनि पछि आएर उल्टो काम गरिदिने होइन, एउटा कुरा। दोस्रो कुरो जहाँ यिनी फेल भए होइन, जसले गर्दा दुइटै छिमेकी अहिले चाहिँ नि एकदम दिक्कै भइसक्यो यिनीसित, यिनीबाट काम हुँदैन भन्ने कस्तो छ भनेदेखि तपाईँले नेपालको नेतासित होस् या चाहिँ नि भारतको नेता, चिनको नेता, अफगानिस्तानको नेता, पाकिस्तान, बङ्गलादेश, त्यो आफ्नो देशको हित र स्वार्थ हेर्छ कि हेर्दैन भन्ने सबभन्दा ठुलो कुरो हो त्यो। उसले अडान लिने कुनै कुरामा छ भने नेपालको बृहद हितको लागि उसले अडान ल्याए हो कि उसले आफ्नो पर्सनल इन्ट्रेस्टको लागि ल्यायो भने त्यहाँ यी त ठुला नेता हुन् नि बाबा, तपाईँ हामी जस्तो त होइन नि, देश हाँकेर बसेको अरबौँको देश होइन, तुरुन्तै बुझिन्छ नि त त्यहाँ है। यहाँ के भइदियो अहिले भने राज संस्था मात्रै संस्था रहेछ जसले पुरै नेपालको मात्रै हित हेर्ने, राजा असल होस् खराब होस्, राजा बाठो होस् त्यति नबाठो होस्, सरल होस्, जेसुकै होस् है, तर राजा भनेपछि राज संस्थाले त नेपालको हित हेर्दो रहेछ। किन नेपाल भएन भने राज संस्थै रहँदैन नि, नेपालको राजा त हुँदैन नि, ऊ गएर युपीको राजा, गोन्डाको राजा, सिगाछेको राजा त हुँदैन।
हजुर हजुर। भनेको यो इन्डियाले जुन प्रकारको सङ्केत गर्यो नि, कङ्ग्रेस एमालेको गठबन्धनको सरकारबाट इन्डियालाई केही अपेक्षा थियो र?
होइन, मैले बुझेसम्म के थियो भने इन्डियाले अब हाम्रो पनि के के कन्सर्नहरू छन्, अब कति भने कति भनेन यिनले विचार गर्नुपर्ने, त्यो हेर्दियो भने र सायद यही बिआरआईको कन्टेक्स्टमा पनि है चाहिने यिनले गएर सायद यिनले आश्वासन दिए हामी सही गर्दैनौँ भनेर, आखिर गएर त गरे होइन।
हजुर हजुर
र ओलीले मात्र गरे होइन, आर्जु पनि त्यहाँ हुनुहुन्थ्यो, सरकार त एउटै हो नि होइन।
हजुर हजुर
अब बिआरआई बारे के सम्झाउन सक्नु पर्थ्यो भारतलाई, तिमीसित जसरी गर्छ। महेन्द्रले शीत युद्धको चरममा राजा महेन्द्रले है रसियनसित एड लिएर फ्याक्ट्री खोले, सिमरा जनकपुर राजमार्ग बनाए है, अमेरिकासित चाहिँ नि कतिवटा योजना चाहिँ नि बनाए, काठमाडौँको चाहिँ नि बिजुली वितरणदेखि लिएर भयभरको शीत युद्धका टाइममा हो होइन। चिनसित सुनकोशी पावर हाउस र चिनको राजमार्ग बनाए, अनेक त्यहाँ ऊ पनि बनाए, वीरेन्द्रले फ्याक्ट्री पनि बनाए होइन, चाइनासित पेपर फ्याक्ट्री है, र भारतसित पनि त्यस्तै थुप्रो योजनाहरू र बाटोहरू सब बनाए होइन। भने महेन्द्रले त राष्ट्रहित हेरेर एक आपसमा लडिरहेका होइन, शत्रुता व्यवहार गरेका शीत युद्धको टाइममा अमेरिका, रुस, चीन, भारत है सबैलाई मिलाएर यहाँ नेपालको हितमा काम त गर्न सक्दो रहेछ, गर्दो रहेछ नि। किन भने उनले नेपालको हितलाई प्राथमिकता राख्यो। अब यिनीहरूको कस्तो रहेछ भने आफू सत्तामा टिक्ने प्राथमिकता है, अलिकति केही फाइदा भयो भने आफूलाई र आफ्नो आसेपासे पार्टीकालाई मात्रै है, तर नेपालको हितलाई अगाडि राख्दा रहन्छन् भन्ने चाहिँ नि सायद यो दुइटै छिमेकीले राम्ररी बुझे।
हजुर हजुर
अब बुझ्न बाँकी चाहिँ अधिकांश नेपाली जनताले, तपाईँ हामीले त बुझिसक्यौँ होइन, तर नेपाली जनताले बुझ्न चाहिँ अलिकति बाँकी छ है। यो कारणले गर्दाखेरि मलाई लाग्यो यिनीहरूले चाहिँ अब यो यिनीहरूसित इनसे बात करना बेकार है भन्ने हिसाबले होइन। यो त योभन्दा अगाडि त प्रचण्डलाई चाहिँ त चाइनामा पनि त त्यस्तै जी जिनपिङलाई भेट्न दिएन नि, सम्झिनुहुन्छ?
हजुर हजुर
सहायक मन्त्री आएर चप्पल लाएर टी सर्ट लाएर भेटेर गयो होइन होटलको लबीमा। त्योभन्दा ठुलो इन्सल्ट के हुन्छ, चाइनिज स्टाइल हो क्या त्यो, चाइनाको चाइना स्टाइल, अमेरिकाको अमेरिका, उसको भारतको भारतको स्टाइल हुन्छ है। तर प्रष्ट यो कुरो के आयो मेसेज भनेदेखि चाहिँ नि यो अहिलेको यो व्यवस्था चाहिँ नि यो काम लाग्ने व्यवस्था रहन्छ होइन। नेपाललाई त कामै लाग्दैन, तर भारतलाई पनि यसले चाहिँ राम्रो गर्दो रहन्छ, चिनलाई पनि यसले राम्रो गर्दो रहन्छ र चीन भारत बिच भएको यो एउटा शान्ति क्षेत्र एक हिसाबले भन्ने हो भने है, खलबलिने चान्स धेरै भएको हुनाले यो चल्दैन भन्ने उनीहरू दुइटै त्यो निष्कर्षमा पुगेको चाहिँ मैले बुझिरहेको छु।
भनेपछि भारतले इन्डियाले इन्कार नै गर्यो यसपटक।
यसपालि त नराम्रोसँग यो जतिको ठुलो कूटनीतिक बेइज्जती त के पनि होइन क्या होइन, यो त हदै हदै दर्जाको कूटनीतिक हो। माने भेट्नु थिएन भने एउटा औपचारिक के यसो गरेर 2 मिनट भेटे जस्तो गरेर देखाउनलाई भए पनि यहाँ भेटे यहाँ भयो भनेर ढुवास यहाँ आएर लाउनलाई होइन। यसमा यो के हुन्छ भने अमेरिकनहरूको हुन्छ क्या यसमा, त्यहाँ युनाइटेड नेसन्सको मिटिङमा गएको बेलामा चाहिँ त्यो फोटो अप भन्छ क्या त्यसलाई, फोटो अपर्च्युनिटी।
हजुर हजुर।
अमेरिकी राष्ट्रपतिले डिनर दिन्छ, त्यहाँ चाहिँ अमेरिकी राष्ट्रपति उभिएर लिटरली 4 हो कि 5 सेकेन्डमा हुन्छ अरे के काम। यहाँ जानु भने ट्याक्क उभिएर यहाँ हेर्नु भने गिच्चा हाँस्नु भने गिच्चा हाँसी किलिकिटी चाहिँ जानुहोस् है, त्यसलाई फोटो अप भनिन्छ। त्यहाँ बोल्न पाइँदैन। 100 झन्डै 200 राष्ट्रका हेडहरूसित कसले मात्रै कोसित मात्रै के छलफल गरोस् राष्ट्रपतिले है, त्यो पनि उभि उभिकन होइन, त्यो हुँदैन क्या। तर त्यसलाई फोटो अप भनिन्छ। त्यसलाई चाहिँ के भने अनि यिनीहरू फर्केपछि आफ्नो देशमा लाटाकाँडाहरूलाई हेर अमेरिकी राष्ट्रपतिसित हामी चाहिँ नि यहाँ उयो गरे भनेर देखाउन मात्रै हो त्यो है। कमसेकम त्यति गरेर त पठाइदिनु सक्थ्यो, त्यो पनि गरेनन् क्या।
अब आर्जुलाई त इन्डियाले महत्त्व दिएन, जसरी प्रदीप गेवाली चाहिँ यहाँबाट इन्डिया गए, अब सुन्नमा अनुसार उनी प्रधानमन्त्री केपी शर्मा ओलीको दूतको रूपमा, खास गरी प्रधानमन्त्रीको इन्डिया भ्रमणको वातावरण तय गर्नको निमित्त, वातावरण मिलाउनको निमित्त त्यहाँ उनी गएका थिए, तर त्यो पनि सफल भएन, व्यवस्था नै भयो।
प्रदीप यादवले पनि दिएन, दुधै भएर गयो भएन। आर्जु पनि त्यसैलाई गयो हो
अब प्रधानमन्त्रीको अहिलेको पोजिसन अथवा यदि अब इन्डिया भ्रमण भएन भने यसपछिको अवस्थाको बारेमा के आकलन गर्न सकिन्छ? इन्डियाले के सरकार परिवर्तन गर्न खोजेको हो अथवा कसरी हेर्ने यसलाई?
होइन। यो इन्डिया बाहिरी तत्त्व इम्पोर्टेन्ट चाहिँ हो, तर मूलभूत चाहिँ होइन क्या, त्यो नबिर्सौँ हामी है। यो चाहिँ नि इम्पोर्टेन्ट हो नेपालको लागि होइन।
हजुर हजुर
इन्डिया रिसायो चाइना रिसायो भने धेरै समस्या आउन सक्छ। इन्डियाले मन परायो चाइनाले मन परायो भने धेरै कुरा हुन्छ। जुन देखियो नि 62 63 भने त उसले नै उसका चाहिँ नि लम्पसारवादीहरूलाई शासनमा ल्यायो, राजालाई पखा लगाएर होइन, जो चाहिँ उसलाई अहिले टाउको दुखाइ भइरहेछ, फर्किनु पनि सकेको छैन, मान्नु पनि सकेको छैन है। अब मुख्य कुरो चाहिँ के हुन्छ भने यहाँभित्र के हुन्छ। अब अस्ति ओलीलाई हुटिङ गरिदिए, देउपा त घरैबाट निस्किन सकेको छैन, उसले कोण सभा गर्ने पनि कुरा आउँदैन अहिले होइन, त्यो छोडिदिउँ होइन। यी अब यिनीहरूको त्यो काङ्ग्रेसभित्रको चाहिँ नि कथा हेऱ्यो भने यिनले अहिले जम्मा गऱ्यो भने यहाँ पाटन ढोकामा कोण सभा पनि हुन सक्दैन होला जस्तो लाग्छ मलाई है। किन म कहाँ हिजो अस्ति भर्खर एकजना काङ्ग्रेसी आएर 3 घन्टा पाटनका ठुलै काङ्ग्रेसी होइन गुनासो गरे, 3 घन्टा खाए है, यस्तो उस्तो शेरबहादुरले यस्तो गर्यो उस्तो गर्यो होइन भने ए बाबु म ल ठिक छ म सुनिदिन्छु, त मलाई भनेर के अर्थ? तपाईँ आफ्नो पार्टीमा कि सुधार गर्न सक्नुहोस् कि विद्रोह गर्न सक्नुहोस्, अब दुइटै गर्न नसक्ने हो भने तपाईँ के गर्नु? अब यो कुरो एमाले भित्र पनि लागु हुन्छ, सबै पार्टीभित्र लागु हुन्छ, माओवादीभित्र पनि होइन। भले माओवादीमा राम्रो मान्छेहरू त बाहिर निस्किसके, यी वैद्य विप्लव सिप्लव होइन गर्न चाहिँ के सकेका छैन। अस्ति लेखक गृहमन्त्री होइन हाम्रा, उनलाई पनि त्यहाँ हुटिङ भएछ अरे होइन हिजो कि अस्ति है।
हजुर हजुर।
भनेपछि यिनीहरूको हालत अहिले कस्तो छ भने एकदम चाहिँ नि बाहिर निस्किन सक्ने पनि स्थिति छैन, मान्छे त्यति फेडअप भएको छ। यो कुरोले त्यो बाहिरकाले पनि त हेरिरह होला नि, उनका राजदूतहरू त यहाँ खालि रक्सी बेचेर चाहिँ नि किनबेच गरेर बसेका त छैनन्, तिनीहरू कामै गरेर बसेका छन्। उनले पनि त हेर्दा हुन् नि नेपालभित्र यिनीहरूको हालत के छ भन्ने उनले पनि बुझिसके कि राम्रो छैन। त्यसैले मुख्य कुरो यहाँ परिवर्तन हुनलाई चाहिँ नि यी भित्रबाट चाहिँ नि युवा जमातहरू तात्नुपर्छ। त्यो तताउन सक्ने वैकल्पिक नेतृत्व चाहिँ अलिक कता कता चाहिँ नि आइसकेको छैन मैले देख्दाखेरि। समस्या त्यो हो क्या। आयो भने फेरि अपरझट आउँछ र सुन्दै नसुने मान्छेहरूको नेतृत्वमा अब को को आउने हो, के आउने हो, कुन बेला आउने हो होइन, त्यो हुन्छ।
नेपालको राजनीति अथवा पार्टीभित्रै पनि यो कसरी अगाडि जाला यो ठ्याक्कै अनुमान गर्न त गाह्रो छ, तर एमाले भित्र र अहिले प्रधानमन्त्री भइरहँदाखेरि केपी शर्मा ओली सबैभन्दा अप्ठ्यारोमा परेको त्यस्तो देखिन्छ। एमाले भित्र अध्यक्षको विकल्पको रूपमा विभिन्न व्यक्तिहरू सारिएका छन्, तीमध्ये पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बडो महत्त्व दिएको त्यस्तो देखिन्छ। एमाले भित्र ओली र अहिलेको जो ओलीको अलोकप्रियता बढेर गएको छ त्यसको कारण चाहिँ के देखिन्छ?
यो कारण त मैले देख्दा थुप्रै हो कि यिनीहरू साँच्चै भन्यो भने नेता योग्य मान्छे हुँदै होइनन्। कसरी आए यो अनुसन्धानको विषय नै हो है।
हजुर हजुर
तर यतिचोटि प्रधानमन्त्री भइसकेपछि पनि यिनले चाहिँ नि केही गर्न नसकेको देख्दाखेरि चाहिँ अलोकप्रिय भएको कारण चाहिँ मुख्य त्यो हो। त्यसपछि आफ्नो भित्रकाहरूलाई चाहिँ समेटेर लिएर जान नसक्नु र तिनलाई चाहिँ नि पाखा लाउनुपट्टि लाग्नु होइन, त्यो ओलीको अर्को ठुलो कमजोरी चाहिँ त्यहाँबाट देखियो क्या। अब त्यसले गर्दाखेरि बाहिर असन्तुष्टि चाहिँ धेरै बढेको छ है। र भन्ने बेला मिसन 84 भन्छन्, तर म भन्छु यो मिसन 82 लाग्ला जस्तो छैन मलाई मैले देख्दाखेरि है। त्यसैले यो जो राजनीतिमा लागेका छन् यिनका आफ्ना कार्यकर्ताहरू सायद त्यो आत्तिएका छन् है।
हजुर हजुर
त्यो आत्तिएकोले पनि अब यो ओलीको पछाडि यो बाघको पछाडि लगाएर यो कहीँ पुगिँदैन भन्ने चाहिँ नि सायद यिनले बुझे होलान्। काङ्ग्रेसभित्र पनि ठुलो जमात छ त्यस्तै, यो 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 देउपाको पछि लगाएर हुँदैन भन्ने होइन। अझ काङ्ग्रेसभित्र त के भन्छ भने नेपाली काङ्ग्रेसलाई खालि राणा शासन प्यारो भएर त चल्दैन भन्ने चाहिँ कुरा आइरहेको छ क्या होइन।
हजुर हजुर।
त्यसैले असन्तुष्टि धेरै बढेको छ। अब सुन्नमा आएको त एमाले भित्रको 60% चाहिँ नि कार्यकर्ताले आफ्नो नवीकरणै गरेनन् सदस्यता भन्ने पनि सुनिन्छ। अब यी वैकल्पिकहरू, यी बालेनहरू यिनीहरू चाहिँ उदाउँदा छन्। त्यो त कालगतिले समय गतिले पनि स्वत आउनुपर्ने कुरा हो, आइरहेका छन् है। त्यसले गर्दाखेरि चाहिँ नि यो पुरानो पार्टीहरूको चाहिँ नि खासै चाहिँ नि अहिले भविष्य जस्तो देखिँदैन। यिनी प्रजा परिषद हुने बाटोमा चाहिँ लागे जस्तो चाहिँ नि यो पूर्व सङ्केत हो यो।
नेपालभित्र इन्डियाको जुन प्रकारको भूमिका रहँदै आएको छ, नेपालको राजनीतिक परिवर्तनको निमित्त इन्डिया नै निर्णायक भूमिका हुन्छ भन्ने खालको त विगतको घटनाक्रमले पनि त्यस्तो देखाउँछ। र अहिले एउटा प्रसङ्ग के उठान भइराखेको छ भने 2063 साल मङ्सिर 7 गते 12 बुँदे दिल्ली सम्झौता भयो।
हो।
त्यो दिल्ली सम्झौताको कारणले गर्दाखेरि अहिले इन्डियामा नै अप्ठ्यारो अवस्थामा परेको छ। यो जो विश्वको चाहिँ भू राजनीति एउटा बडो अप्ठ्यारो अवस्थामा पुगेको छ, त्यस कारणले गर्दाखेरि इन्डियाले अहिले नेपालभित्र राजनीतिक कोर्स करेक्सन गर्न चाहन्छ भन्ने कोणबाट पनि चर्चा भइराखेको छ। नेपालप्रति इन्डियाको कूटनीति भूमिका अथवा उनको चासो, यो 62-63मा रहेको भूमिका, 46-47मा रहेको भूमिका, 7 सालमा रहेको भूमिका, त्यो भूमिकाबाट अलिकति फेरबदल भएर अर्को लाइनमा गएको हो अथवा अहिले इन्डियाको नेपालप्रतिको दृष्टिकोण के देखिन्छ?
अब पहिलो कुरो त महत्त्वपूर्ण भए पनि त्यसलाई धेरै बढी वजन नदिऊ मेरो विचारमा है।
कारण किनभने अब इन्डियाले उचालेकाहरूलाई हेर्नुहोस् त, विगतमा त्यत्रो मधेसी पार्टी उचाले होइन, अहिले तिनको हालत के छ भन्नुहोस् त, होइन? एकदम एक मधेस एक प्रदेश एक तराई एक प्रदेश भन्ने त उठाएका त उनले नै हुन्। र त्यत्रा मधेसी पार्टीहरूलाई ल्याए जो बारम्बार मन्त्री पनि भए के पनि भए, सबैको हालत हेर्नुहोस् त अहिले कस्तो छ। कोही मधेसमै तिनको स्थान अहिले छैन भन्ने त देखिसक्यो नि, होइन?
हजुर हजुर
त्यसैले अनि अब यिनीहरूलाई पनि उठाएको, अब इन्डियाले पनि सायद यो बुझ्यो कि चाहिँ नि हो हामी थुप्रो पैसा खर्च गर्न सक्छौँ, हामी मान्छे किन्न सक्छौँ भनेर, त त्यसले स्थिरता त दिँदो रहन्छ नि त। मैले भारतीय मित्रहरूलाई के भन्ने गरेको छु भने, मेरो त प्राज्ञिक राजनीतिक मित्रहरू पनि छन् त्यहाँ, कुरा गर्दा मैले भन्ने गरेको छु, तिमीहरूले गल्ती के गर्यौ भने 27 सालपछि तिमीहरूले मित्र बनाउनै छोड्यौ, तिमीहरूले चाहिँ खरिद गरेका चाहिँ नि होइन चाकरहरू मात्रै राख्न चाहिँ रोजायो। समस्या खरिद गरेकाहरू के हो भने अर्कोले आएर बढी पैसा लियो भने त्यतै लाग्छन्।
हजुर हजुर
चिनको तिमीभन्दा 5 गुणा ठुलो अर्थतन्त्र छ, तिमीभन्दा 5 गुणा बढी के चाहिँ नि पैसा खेलाउन सक्ला भोलि उसले, होइन? त्यसले स्थिरता दिँदैन। मित्र भयो भने तिमीलाई गाली पनि गर्छ, तर तिमीसित रहन्छ नि त, तिम्रो राम्रो मित्र हो भने। तिमीहरूले मित्र बनाउनु चाहिँ, राजनीतिक मित्र बनाउनु चाहिँ छोड्यौ, होइन? सबभन्दा ठुलो यो समस्या। सायद त्यो कुरो पनि भारतले चाहिँ अहिले चाहिँ बुझिरहेछ, किन मित्र भनेको के हो भने ऊ नेपाली नै हुन्छ, ऊ भारतीय दास त हुँदैन नि, होइन? त्यस्तो मित्रता राख्नलाई चाहिँ तिमीहरूले चाहिँ सकेनौ। अब त्यो कोर्स करेक्सन कसरी गर्छ तिमीहरूले हेर्ने हो। अब प्रब्लम आइसक्यो, के गर्ने भन्नेमा उनीहरूको अन्यल छ है। र फेरि भारत भने कस्तो भनेदेखि चिनमा यो छैन क्या, म त्यो शब्द प्रयोग गर्छु म, साइनोफोबिया भन्ने क्या, चिनको त्रास। कोही मान्छेलाई पानीको त्रास हुन्छ, कसैलाई चाहिँ उचाइको त्रास हुन्छ नि त्यो, होइन, फोबिया भन्छ नि है।
हजुर हजुर
त्यो साइनोफोबिया चाहिँ ऊ छ क्या 62को लडाइँदेखि।
हजुर
चिनमा छैन। चिनीहरू भन्छन् हामीलाई अब इन्डियनहरूले किन यसरी दिल्लीमा आयो कि जहिले पनि चाइना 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 भन्छन् भन्छ। हामी इन्डियासित कम्पिट गरिरहेको छैनौँ, हामी अमेरिकासित कम्पिट गरिरहेको छौँ भन्छन् चाइनिज क्या। चाइनिजको साधारण उनीहरूको आफ्नो चाहिँ दैनिक चाहिँ भाषा उसमा इन्डिया कहिले त्यहाँ इन्डियाको चर्चै हुँदैन भन्छन् क्या।
हजुर हजुर।
किनभने इन्डिया हामी यस्तो कम्पिटै गरेको होइन भन्छ। इन्डियामा गयो भने चिन चिन चाइना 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 सिवाय के पनि हुँदैन क्या।
मैले यो इन्डियासँग सम्बन्धित प्रश्न किन सोधेको हो भने नेपालमा जो यो पछिल्लो 62-63 को परिवर्तन भयो, माओवादी द्वन्द्वकाल, अब माओवादीलाई प्रश्रय दिने काम त इन्डियाले नै गरेको थियो, जन्माएको नै उसैले, उसको महत्त्वपूर्ण रोल भूमिका त्यस्तो रहेको देखिन्छ।
जन्माएकै उसैले हो।
अब अहिले चाहिँ कस्ता खालका कुराहरू आइराखेका छन् भने जो राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको छ नि, यो गएको दसैँबाट, दसैँमा घटस्थापनाकै दिन उहाँको भुटानको भ्रमण भयो, बडो महत्त्वका साथ स्वागत सत्कार गरियो र त्यो इन्डियाकै भित्री योजनामा, भित्री पहलमा चाहिँ राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण भएको थियो। राजा ज्ञानेन्द्र शाह र भुटानका राजाबीच राम्रो सम्बन्ध र त्यो विचार बुझ्नको निमित्त इन्डियाको त्यो प्रकारको भूमिका थियो। अहिले पनि राजा ज्ञानेन्द्र शाह लखनऊको भ्रमणमा हुनुहुन्छ। इन्डियाले के नेपालमा राज संस्था पुनर्स्थापना गर्न खोजेको हो? यो पछिल्लो घटनाक्रम राजा ज्ञानेन्द्र शाहको भिजिट सक्रियताको सङ्केतलाई कसरी बुझ्न सकिन्छ?
त्यो इन्डियाले होइन, मलाई त्यो लाग्दैन। किनभने अब ल ठिक छ, भुटानले इन्डियालाई पनि कन्फिडेन्समा लिएर राजालाई बोलाएको हुनुपर्छ होइन, त्यो मानव एकछिनलाई। तर इन्डियाले नै गरायो यो भन्नु चाहिँ त्यो गलत हुन्छ। किनभने भुटानको नीति चाहिँ नि धेरै हदसम्म चाहिँ नि साँच्चै भन्यो भने नेपालभन्दा चाहिँ नि राम्रो होइन।
हजुर हजुर
उसको त्यत्रो चाहिँ इन्डियासित एग्रिमेन्ट हुँदा हुँदै पनि इन्डिपेन्डेन्ट नीति त उसले पछ्याइरहेको छ नि त होइन।
हजुर हजुर
त्यसैले अब फेरि अर्को कुरो के भने भुटानको नरेश चाहिँ त जन्मेको त नेपालमा हो नि होइन। त्यसैले उनलाई यहाँ भ्रमण गर्न पनि मन थियो, उनको यहाँ ऊ छ। फेरि उनको गुरु भुटानको नरेशको गुरु चाहिँ नि नेपाली हुन्, नेपाली भने बौद्ध मार्गी होइन, नेपाली हुन्, जसको चाहिँ राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रप्रति एकदम राम्रो चाहिँ नि ऊ भाव छ। किनभने तिनै राजाले चाहिँ यिनीहरूलाई गुम्बा सुम्बा बनाउने ओर्ने चाहिँ मद्दत गरे रहेछ है, कारण त्यो हो है। त्यसमा भारतले चाहिँ नाइ भनेन, त्यसरी बुझौँ यो होइन, भारतले नै गरायो होइन कि भारतले नाइ भनेन है।
हजुर हजुर
अब त्यो नाइ नभन्नुमा भारतलाई पनि त्यही होला कि चाहिँ नि खै अब के गर्ने, गल्ती गरियो राजालाई पाखा लगाएर, अब संवैधानिक राजा फेरि आउँछन् भने त हामीलाई राम्रै होला, कमसेकम एउटा चाहिँ नि स्थिर एउटा चाहिँ त्यो केही त होला भन्नेमा पुग्या हो कि भन्ने मात्रै हो। तर अहिले भनौँ न अब लखनऊ भ्रमण यो शुद्ध प्राइभेट भ्रमण हो यो है। अब राजा गएपछि त अब त्यो दसौँ थरी मान्छे भेट्न आउला नि, के गर्ला नि, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
त्यसैले यो बढी इन्डिया भनेर पनि नभनौँ होइन, इन्डियाले सायद उसले चेतिसक्यो होला कि यसरी चाहिँ नि नेपालमा आफैले इन्टरभिन गरेर लम्पसारवादीहरूलाई चाहिँ सत्तामा ल्याएर गऱ्यो भने राज संस्था लम्पसारवाद चाहिँ हुन सक्दैन क्या, ऊ नेपालको राजा हुन्छ क्या। जबकि हाम्राहरू चाहिँ नि अब दिल्ली गएर देखा नै हो नि, अब त्यो त नाङ्गो देखिसक्यो होइन है। कतिको त्यो योभन्दा अगाडि त लालु कहाँ गएर लालुको प्राङ्गणमा चाहिँ साष्टाङ्ग दण्डवत गरे पनि त हामीले नदेखा होइन होइन। त्यो राजाबाट चाहिँ हुँदैन है। खालि अब प्रब्लम के छ भने एकचोटि गल्ती गरिसकेपछि ठुलो राष्ट्रले गल्ती कसरी सच्याउने भन्ने बडो गाह्रो छ कि तिनीहरूलाई है। त्यो मात्रै हो मैले त्यो। र फेरि इन्डियाले ल्याएर राजा आउँदैन क्या, आउने चाहिँ नेपालीले ल्याउँछ
राजाप्रति राज संस्थाप्रति कहीँ न कहीँ यो जियो पोलिटिक्सको कारणले गर्दाखेरि इन्डियाको सहानुभूति चाहिँ छ।
होइन। फरक त्यो होइन, त्यो फरक उसको दृष्टिकोण पनि अलि फरक भइरहेछ होइन।
हजुर हजुर
उसले पनि बुझ्यो कि चाहिँ नि जुन 62-63मा नचाहिने काम गरियो राज्य विप्लव होइन, र यो नोइडामा पालेका माओवादीहरूलाई ल्याएर चाहिँ के के हुन्छ भन्ठान्यो होइन, त्यो ब्याकफायर गर्यो इन्डियालाई त, नराम्रोसँग ब्याकफायर गर्यो अब त होइन। त्यसैले उसले चाहिँ नि भएन यो अब कसरी यो स्थिति सुल्टाउने भनेर फेरि उसको अहिले चाइनासित धेरै यो ब्रिक्स अगाडि चाहिँ जुन एग्रिमेन्ट भयो र अहिले हालसाल पनि भइसकेको छ।
हजुर हजुर
अब चाहिँ के छ भने इन्डिया पनि मोदी 3.0 भन्छु म, मोदी 1.0 पहिले भन्दा मोदी 3.0 चाहिँ नि अहिले त्यस्तो अमेरिकाप्रति लम्पसार छैनन् अब, किन उनकै अजित डोभाल र यो के अरे अमित शाहलाई त अमेरिकामा मुद्दा हालिदिएछ, त्यो त राजनीतिक मुद्दा हो, सबैलाई थाहा छ, ट्रम्पलाई हाले जस्तै हो त्यो मुद्दा, के फरक होइन क्या होइन। त्यसैले मोदी चाहिँ झस्क्या छन् है। त्यसैले मोदी अहिले बाध्य भएर चाहिँ नि चीनसित पनि हात मिलाउनु परेको छ, रसियाबाट त उसको त तेल त्यत्रो आइरहेको छ, ऊ रसियालाई छोड्नै सक्दैन होइन। त्यसैले मोदी 3 चाहिँ नि सायद बढी त्यो नेहरूको नन अलाइनमेन्ट जुन थियो पहिले है त्यतापट्टि बढी ढल्के लागि, नत्र बिचमा त एकदम प्रो अमेरिकन भएर हिँडेको थियो नि त, अबका बार ट्रम्प सरकार भन्दै चाहिँ नचाहिने नचाहिने काम गर्दै हिँडेको थियो, अहिले सायद त्यसले चेत्यो होला होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि भारतमा पनि मोदी कति दिन बस्छ भन्ने पनि यहाँ अहिले प्रश्न छ त्यहाँ होइन।
हजुर हजुर
अब अर्कै नेतृत्व यो को अब यी अनेक त्यो भाजपाका नयाँहरू छन् नि, तिनीहरू नै अब प्रधानमन्त्री चाँडै हुने भन्ने पनि हल्ला चाहिँ नि व्यापक आइरहेछ अहिले होइन। त्यसले गर्दाखेरि हो नेपालप्रति र नेपालको राज संस्था नेपालको उसप्रति उनीहरूको एक किसिमको पुनर्विचार त भइरहेछ, तर उनले गरेर मात्रै हुँदैन, यो नेपालभित्रैबाट हुनुपर्छ। र यसमा एमाले र काङ्ग्रेस नै प्रमुख हुन् जसले 62-63मा गल्ती गरे। काङ्ग्रेसले बीपीको चाहिँ नि राष्ट्रिय मेलमिलाप र चाहिँ नि यो बीपीको पथ त्याग्यो, गिर्जा कोइराला प्रथम राष्ट्रपति हुने चाहिँ नि त्यो अहङ्कारले होइन। एमाले जसले चाहिँ नि यहाँ नेपालभित्र बसेर यति चाहिँ नि उसको राजनीति नेपालभित्रै जन्मेर पञ्चायतभित्र जन्मेर आएन हो ऊ होइन, उसले पनि चाहिँ नि ज्यादै लम्पसार भएर चाहिँ नि माओवादीसित मिलेर चाहिँ सत्तामा आउने जुन काम गर्यो अहिले त्यसको परिणाम भोगिरहेको छ उसले है।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँभित्र नै चाहिँ एमाले काङ्ग्रेसभित्र, माओवादीको त म कुरो गर्दिनँ किनभने काम लाग्ने माओवादी त सबै बाहिर छन् होइन, यी त नोइडा माओवादी भन्छु म होइन, यो त होइन। तर यो काङ्ग्रेस एमालेबाट चाहिँ नि एक किसिमले त्यहाँ तिनीहरूले पुनर्विचार आफ्नो गल्ती 62-63को है चाहिँ एक्सेप्ट गरेर र त्यो 12 बुँदे सम्झौता गर्नु चाहिँ गल्ती थियो माओवादी काङ्ग्रेस एमाले तिनटैले, कि नेपालको राजनीतिक साँचो चाहिँ नि मुगलान साहुलाई बुझाएको हो भन्ने कुरो उनीहरूले त्यो एक्सेप्ट गरेपछि अनि त्यसपछि चाहिँ नि अब संवैधानिक राजा आउने 47 सालकोमा फर्कने के गर्ने त्यो पछिका कुरा हुन् क्या। तर गल्ती त पहिले यिनले स्वीकार्नु पर्यो, नत्र यिनी झन् स्कलरमा जाँदै जान्छन् अरू बढी र देश झन् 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 तल जान्छ। र अब आउने विश्वव्यापी जुन आर्थिक सङ्कट इत्यादि हामीले अघि कुरा गऱ्यौँ नि, त्यो चपेटमा नेपाल घुन पिसे जस्तो पिसिने बेर छैन क्या।
हजुर हजुर।
त्यसैले सुध्रिन पर्ने काङ्ग्रेस एमाले हो होइन, राजा आउने नआउने चाहिँ त्यसमा भर पर्छ।
अब अहिले सुन्नमा चाहिँ अथवा विश्लेषणहरू के आइराखेको छ भने दक्षिण एसियामा अमेरिकाको जुन प्रकारको अहिले उपस्थिति भयो, सुरक्षाको दृष्टिकोणले इन्डियालाई पनि अप्ठ्यारो छ, चीनलाई पनि अप्ठ्यारो छ। नेपाल एउटा चाहिँ त्यस्तो केन्द्र पर्यो जहाँबाट चीनका विरुद्ध पनि इन्डियाको विरुद्ध पनि खेल्न सजिलो छ। त्यसकारणले चीन र इन्डियाको एउटा बाध्यता, यो जुन पछिल्लो 62-63 को परिवर्तन छ यसलाई करेक्सन नगर्ने हो भने अप्ठ्यारो स्थितिमा जान्छ। त्यसकारणले चीन र इन्डियाको आफ्नो जुन प्रकारको एउटा चाहिने समस्या मुद्दाको हिसाबले जे जस्तो भए पनि त्यसलाई एकैछिन पर सारेर यो सन्दर्भमा चाहिँ एक ठाउँमा उभिन सक्छन् र त्यसको निमित्त भित्र गृह कार्य तयारी पनि भइराखेको छ भन्ने कुरा छ।
हो, यो कुरो चाहिँ प्रश्न हो। यो त सङ्केत त हामीहरू जस्ताले पनि अब प्राज्ञिक क्षेत्र इत्यादिबाट त पाइरहेका छौँ है।
हजुर।
मुख्य मैले देखेको दुईवटा घटना, बङ्गलादेश र सिरिया होइन। रातारात चाहिँ त्यहाँ राज्य विप्लव गरियो नि त। बङ्गलादेश त झन् सिरियस, किनभने इन्डियालाई त उता नै पार्यो नि त्यसले त होइन। अचानक र विचारै नगरेको गरिकन चाहिँ त्यहाँ चाहिँ नि भएछ। र यसले भारतलाई के पाठ दियो मेरो अनुमान है, मैले अब जति कुरा गरेको छु, अब दियो, अब मोदीसित मैले कुरा गरेको कुरा आएन होइन, अब जसले गरेका छन् त्यसले थाहा पाउलान्। तर मैले बुझेसम्म भारतका मित्रहरूसित कुरा गर्दाखेरि चाहिँ कस्तो भने बङ्गलादेशले चाहिँ नि ठुलो पाठ चाहिँ के सिकायो भने है, एउटा कुनै व्यक्ति या ग्रुपलाई समातेर त्यो हाम्रै हो भनेर त्यहाँ आधारित भएर जानु चाहिँ सबभन्दा ठुलो गल्ती रहेछ। हसिना मात्रै भने अब हसिनाको भित्रको त्यो चाहिँ त्यो भनौँ न त्यो भ्रष्टाचार होइन, एकतन्त्रवाद जुन उनले चलाइथिन् नि, त्यसप्रति भारतले आँखा चिम्लेर हसिना हाम्रो छँदैछ भइहाल्छ भन्दाखेरि त आखिर रातारात चाहिँ त हसिना त के पनि रहन्छ नि होइन, हवाईजहाजमा उडेर चाहिँ नि इन्डिया आउनु पऱ्यो है।
हजुर हजुर
त्यस्तै चाहिँ नि सिरियामा पनि होइन, अब 52 वर्ष भएछ असाद फ्यामिली, बाउ छोराले अहिलेसम्म शासन गरे, क्या विचार गर्नु चाहिँ यसले 24 वर्ष त यसैले गरेर रहेछ है, यो अहिलेको असादले, उसको बाउले योभन्दा अगाडि होइन। त त्यहाँ त्यो एकदम बहुराष्ट्रिय बहुजातीय बहुध्रुवीय चाहिँ नि एउटा ऊ हो क्या त्यो सिरिया भने। र मध्यपूर्वमा यो नबिर्सनुहोस्, यो अटोमन एम्पायर जुन थियो नि साम्राज्य, त्यसको पार्ट हो नि त्यो अटोमन एम्पायर। पहिलो विश्वयुद्धपछि जुन चकनाचुर भयो नि, त्यसले जन्माएका यी राज्यहरू हुन् जसमा फ्रान्स र बेलायतले भागभन्डा गरे हुन्, मिल्या छैन त्यहाँ। अब सिरियामा हेर्ने हो भने यो चाहिँ नि असाद चाहिँ नि अलावाइट हो क्या। अलावाइट भनेको एउटा सियाको भित्रको पनि एउटा फाटो ग्रुप हो।
हजुर हजुर
अब सिरियाको क्रिस्चियनहरू छन् त्यहाँ थुप्रो, सिरियामा अरब क्रिस्चियनहरू है, सबै अरब मुसलमान होइनन् क्या। सिरियाको अरब यो क्रिस्चियनहरू संसारको सबैभन्दा पुरानो क्रिस्चियन हुन्, थाहा छ? ए रोमका चाहिँ नि क्याथोलिक स्याथोलिक भन्दा धेरै पुरानो यिनीहरू है। त्यस्तै त्यहाँ चाहिँ नि जिउहरू पनि छन्, मुसलमान त हुने नै भए, सिया सुन्नी सबै भए है। त्यो एकदम बहु चाहिँ नि राष्ट्रियमा अहिले अमेरिकाले हिजोसम्म आफूले टेररिस्ट भनेलाई चाहिँ नि अहिले शासनमा ल्याउँदा हिजो के भयो, अहिले सिरियामा एक ठाउँमा अब त्यहाँ त त्यत्रो क्रिस्चियन समुदाय छ, तिनीहरूको क्रिसमस ट्री नै चाहिँ हिजो चाहिँ यो कट्टर मुसलमानहरूले गएर जलाइदिएछन् क्या। हेर्नुहोस् त, अब अमेरिकालाई अप्ठ्यारो होइन। अब पहिले त सिरिया इजरायलको नरसंहारलाई समर्थन गर्दै आएकोले अमेरिकाको चाहिँ त त्यो स्खलन भयो नि त, धेरै चाहिँ नि उसको चाहिँ नि अमेरिकाप्रतिको मान्छेले हेर्ने मध्यपूर्व मात्र होइन सबै ठाउँमा स्खलन भएको छ है। अब त्यस्तोमा अहिले आएर चाहिँ नि सिरियामा चाहिँ आसादको विरुद्ध चाहिँ आसाद डिक्टेटर रे, यस्तो राम्रो मान्छे आयो अरे अहिले भने हिजोसम्म होइन $1 करोड चाहिँ नि पुरस्कार भनेर चाहिँ त्यसलाई मार्न भनेर निकाले अमेरिकाले, त्यसलाई नै चाहिँ नि अहिले चाहिँ ठुलो मान्छे प्रजातन्त्रवादी भनेर भन्दाखेरि पत्याउने त ठाउँ त छैन त्यहाँ है। तर अप्ठ्यारो चाहिँ यस्तै क्या, अब सिरियन क्रिस्चियनहरूलाई खेद्दैछ त्यहाँ है, अमेरिकाले कसरी हेर्ने यो अहिले?
हजुर
त्यसैले अहिले समस्या कहाँ आएको म देख्छु भने अब करिब 3 हप्तामा त अब ट्रम्प त राष्ट्रपति हुँदैछन्, अहिले नै उसले उथलपुथल त गर्न थालिसक्यो होइन। कता जान्छ ट्रम्प भन्ने चाहिँ नि कुनै निश्चितता छैन क्या। पहिले पहिले अमेरिकन राष्ट्रपति चाहे डेमोक्रेट होस् रिपब्लिकन होस् जो आए पनि अमेरिकाको कोर्स धेरै फरक हुँदैन, अलिअलि मात्रै हो भन्ने। अब यसले त 180 डिग्री नै कहाँ कहाँ फेरिदिन्छ भगवान् जाने। युरोपमा आत्तिएर बसिरहेछ, नेटो सेटो हावाखाला जस्तो छ। युक्रेनमा उसले त यस्तो मान्छे अहिले युक्रेन हेर्न पठाइरहेको छ, जो मान्छे चाहिँ नि यो युक्रेन त यो त जिलेन्स्की त फडा हो भनेर भनेको छ है। अब त्यस्तो धेरै अहिले आइरहेछ। उसको चाहिँ नि पेन्टागनको चिफहरू हेर्ने हो भने होइन, हामीलाई चाहिँ नि हाम्रै सुरक्षालाई चाहिँ नि दाउमा राखेर चाहिँ अरूलाई चाहिँ हामीले युरोप इत्यादिलाई चाहिँ हामीले सुरक्षा दिनुको अर्थ के भन्ने मान्छेहरू आइरहेछन्।
हजुर हजुर।
गर्दाखेरि ट्रम्प आएपछि धेरै उथलपुथल हुन्छ। हामीलाई असर गर्ने उथलपुथल भनेको चाहिँ नि सायद यो फरेन एड भन्ने चिजै बन्द हुन्छ।
ए फरेन एड बन्द हुन्छ।
एमसिसी कहाँ जान्छ त्यसपछि भगवान् जाने होइन। किन अहिलेसम्म मैले बुझेसम्म खासै एमसिसीबाट पैसा आएको छैन भन्ने चाहिँ तपाईँहरूलाई थाहा होला है। अहिलेसम्म त नेपालले
नेपालले नै अहिलेसम्म लगानी गरिराखेको छ।
मैले थाहा पाएको पहिले $130 मिलियन नेपालले हाल्नु पऱ्यो, उसले 500 हालेको हो होइन।
हजुर हजुर।
अहिले नेपालको बढेर झन्डै 200 पुगेछ अरे। पछि हाम्रै पैसा खर्च भइरहेको छ क्या, काम न काज। अब उसलाई चित्त बुझ्यो भने उसले चाहिँ नि त्यो के अरे भुक्तानी गरिदिन्छ पैसा, अहिलेसम्म गर्दैन, नदिने भने ऊ गुड बाई टाटा भनेर हिँडिदिन्छ।
भुक्तानी गर्ने चित्त बुझेन भने त्यहाँबाट एक पैसा नदिकन।
अब यस्तोमा हामीलाई फसाएको छ नि हाम्रा महान समाजवाद उन्मुख काङ्ग्रेस एमाले माओवादीले। यस्तो छ तमासा हेर्नुहोस्। त्यसैले यहाँको उथलपुथल चाहिँ नि कसरी हुन्छ, पहिलो कुरो त यहाँभित्रैको असन्तुष्टिबाट नै आउने हो है।
हजुर हजुर।
अब त्यसमा चाहिँ नि राजा आउने नआउने, अब हामी त राजशास्त्रवादी, हामी भन्छ राजा त कहीँ गएकै छैन हाम्रो लागि होइन, जहाँ छन् ती छन्, त राजा आउने कुरै छैन, राजै छन्, खालि राजालाई केही भूमिका के दिने कि नदिने होइन। अब राष्ट्रपति भइसकेका मान्छे गएर भोलि पार्टी चलाउँदै हिँड्छ भनेदेखि राष्ट्रपति हुँदाखेरि उसले के देशको हित हेरेर गरे होला कि पार्टीको हित हेरेर गरे होला, त्यो प्रश्न गरौँ न। भलै नागरिकताको विधेयकमा विद्या भण्डारीले राम्रो अडान ल्यायो र भलै उनले लिएको अडानमा 15वटा बुँदा हो कि 16वटा बुँदा थियो नि, एउटा जवाफ नदिइकन विद्या भण्डारीकै सहीमाथि चाहिँ नि रामचन्द्र पौडेलले कृत्य सही गरे हो कि होइन?
हजुर हजुर।
होइन त यस्तो कृत्य काम गर्नेहरूबारे अब के भन्ने? राष्ट्रपति भएको मान्छे रामचन्द्र पौडेल त कमसेकम अर्को कागजले भए मैले अर्को कागजमा सही गर्नुपर्छ भन्नु त पर्छ, विद्या भण्डारीको माथि सही गर्ने थुक्क। त्यसैले अहिले यो कुराहरू त बाहिर पनि बाहिर गइसक्यो है, हामीले जुन कुरो गऱ्यौँ नि, त्यसैले बाहिर पनि बुझिसके यो चल्दैन भन्ने, या नेपालभित्र पनि त्यो छ, तर त्यो कहाँ गएर परिवर्तन कसरी आउने, कुन पोइन्टबाट चाहिँ नि जाने भन्ने अब हेर्दैछौँ। अगाडि त आउला, मिसन 82मै आउला, यो मिसन 84 पुग्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्।
Himal Online TV.